हुँदैन। तपाईँ डक्टर मान्छे भन्नु त, कति मिनटसम्म त्यो भेटभेट हुन्छ भन्नु त? त्यत्रो ढुङ्गाले लाग्दाखेरि कसरी म छेउ अझै सजिलै छोडिदिनु भन्नु त? कति त्यसलाई बिहान खाएर गएको रोटी घुगुनी खाएर मुरै बोकेर गएको थिएँ, मुरै र घुगुनी रोटी लैजाउ न, ल न आमा मलाई मुरी दिनु नि, मुरी घुगुनी प्लास्टिकमा उसको बाबाले मन्दिरमा घुगुनी थेउलामा हालेर लिएर गएको टिफिनमा हालेर कति भोक लागेको थियो होला भन्नु त। स्कुलमा पिसाब गर्दिनँ थिएँ, बाथरुम गनाउँछ भनेर घरमा आएर बिहान गएको मान्छे चेपेर घरमा आएर गर्थेँ। त्यस्तो लाठी केटी मेरो। त्यस्तोलाई यत्रो खाना खाना रिस उठ्छ, के गर्नु यस्तो खाना भन्नु त? यत्रो ठुलो खाना
झुन्डाएर पनि भित्रै नमर्ने क्या।
खानै रिस उठ्छ मलाई, खानै रिस उठ्छ। अरू लुगा
त्यो केटा त्यो दिन त्यो सुन्दाखेरि चाहिँ ऊ 3 बजी, दिउँसो 3 बजी चाहिँ घरबाट निक्लेको रहेछ साइकल लिएर। अनि 5 बजीतिर चाहिँ घरमा आएर खाना खाएर सुत्यो अरे। माने त्यो घटना
5 बजी सुते पनि सक्यो।
अनि जुन दिन उसले त्यो नानीलाई फलो गर्दै आएको थियो होइन, त्यो सिटी सेन्टर अगाडिको जुन चाहिँ रुमाल बाँध्यो।
उसको राम्रो मन थियो भने त रुममा जानु। के भन्नु, कहाँबाट मन बुझाउनु, बुझाउनै सक्दिनँ, बुझाउनु दिने। यस्तो रेपिस्टलाई छोड्नु कसरी ठुलो पारिन्छ आफ्नो छोराछोरीलाई भन्नु त? यस्तोलाई यही कानुन चाहिँ ल्याउने भन्नै पर्छ हाम्रो इन्डिया गभर्मेन्टलाई कि कोही पनि रेपिस्ट कसले पनि हाम्रो छोराछोरीलाई आँखा उठाएर हेरोस्, मन पराओस्, म भन्दिनँ मन नपराओस्, म कुनै जात भन्दिनँ पात भन्दिनँ, मन पराओस्, दम राखोस्। त्यो छोराले पनि आएर आमा बाउलाई भन्ने, दम राखोस्, आओस् मागोस्। त्यसको दमै छैन भने कुनै मेरो छोराछोरीले हाम्रो छोराछोरीलाई मन पराउनु हुँदैन त किन गर्नु? मन पराउँछ भने आइज होइन, अनि छैन भने नगर्नु। अनि गर्छेस् बिहा गर्छेस् जे गर्छ, बिहा गरेर ज्वाइँ पनि राम्रो भेटिँदैन नि, भेटिन्छ ज्वाइँ पनि भेटिँदैन नि, लगेर कति टर्चर हुन्छ। किन हुन्छ हाम्रो छोरी मात्रै, छोरीमाथि मात्रै यति टर्चर? खालि छोरी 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 कसरी हुर्काएको हुन्छ? बिहा गरेर एउटालाई सुम्पिदिँदाखेरि त्यो त्यति बेला पनि सेफ हुँदैन, त्यसलाई कुट्नु पिट्नु सबै गरिन्छ। बुढाले धरी भएन भने सासू ससुरा आमा जो नन्द सबले हेपिन्छ। त्यस्तै हेप्ने र लाठी सिधालाई चाहिँ नहेप्नु नसक्ने पनि छन्। हेप्नेलाई त बाबारे कस्तो गर्छन् नि, के भन्नु भन्दैछु नि। तर यस्तो कानुन चाहिँ म पिएम मोदीले सब उयो गर्दैछ, बदलाउँदैछ कतिवटा कानुन। यो कानुन चाहिँ ल्याउनु भन्नै पर्छ, संसदले ल्याउनै पर्छ यो कानुन चाहिँ। कुनै पनि रेपिस्ट हो, किडन्याप गर् देख्नु बित्तिकै सुट गर्ने कानुन चाहिँ ल्याउनै पर्छ भनेर हामी सबले अपिल गरौँ त। किन होइन, यति सस्तो होइन नि, बजारबाट खसी बाख्रा किनेर ल्याएर काट्नु पनि टाइम लाग्छ। त्यति टाइम पनि लगाइदिएन। 5 बजी आउने छोरी कति बजी, अब 5 बजी घटाइदियो कि कति बजी घटाइदियो, 5:20तिर त हामीले खबर पाइहाल्यौँ। हेर्नु त यति सजिलै
हामीले लास्ट सिसिटिभीमा 4 बजेर 39 मिनटमा चाहिँ त्यसलाई स्पट गरेको यहाँ तपाईँको यो परिवार नगर मोडमा, त्यो परिवार नगरभित्र पस्ने त्यो मोडमा हो, त्यो तपाईँको लेक्सिकन मोडको त्यो ब्ल्याङ्क छ त्यहाँदेखि अलिकति अगाडि लिएर 4:45मा चाहिँ यो घटना घटेको भन्दैछ कि।
सामान त्यो रहेछ अनि साइकलमा ल
माने त्यो जुन चाहिँ लास्ट हामीले स्पट गरेको थियो सिसिटिभीमा त्यो परिवार नगर मोडमा, त्यहाँदेखि लिएर उता 6-7 मिनटको यो अन्तरालभित्रमा यो घटना घटेको छ।
गरेको थियो भने होइन, केही गर्नु ठुलो कुरा थिएन नि त। उसले जान्दै थिए गुड टच बेड टच लाठी छ भनेर अनि सब समय सिकाइरहन्थे, sir good touch bad touch, यहाँ यो यस्तो जग्गा यहाँ छ है बिक्री गर्ने जग्गा, छोरी एक बार कसैको हत्या चढ्यौ भने तिमी हामी निकाल्नु सकिँदैन, त्यो त हामी सकिन्छ सकिँदैन। कस्तो कस्तो पढेको मान्छेहरू यस्तोमा परिन्छ, हामी सकिँदैन।
त्यो चाहिँ हुनुपर्छ। जुन चाहिँ यो जो पनि रेप एटेम्प गर्छ, नानीहरूलाई फकाएर यस्तो मार्ने होइन, उयो गर्छ, तिनीहरूलाई त समातेर ल्याउँदै नल्याउनु, एकदम स्पट एकदम ड्याङ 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 चलाइदिइहाल्नु नि, सबैलाई शान्ति हुन्छ। ओ यसो हुँदो रहेछ भनेर आइन्दा अर्काको छोराछोरीलाई कसैलाई होइन शिक्षा पनि हुन्थ्यो। केही गर्नु पर्दैन, खालि तपाईँहरू यति नै गरिदिनु, यति नै माग गरिदिनु, त्यसलाई चाहिँ बाहिर लिएर झुलाउने व्यवस्था गरौँ। त्यसलाई बाहिर, त्यो चोर हो नि त आखिरी चोर, यहाँ सरहरूले पनि भेटेर कुट्नु भएको रहेछ, चोर हो, थाहा लकअपमा हालेको।
पछाडि यो मेरो गाउँमा सेन्ट जोसेफ स्कुलको फेरि गाउँको केटाहरूले पक्रेर कुटेको
त्यो चोरलाई आज ठिक व्यवस्था भएको थियो भने मेरो छोरी मर्ने थियो।
फेरिवाला पनि थियो पहिला, फेरिवाला पनि थिएछ फेरि पनि गरेको रहेछ नि त।
थियो।
ऋषि भाइहरूलाई त बाई नि लास्टमा बाई बाई त भएको रहेछ नि त होइन स्कुलबाट जाँदाखेरि।
हजुर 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 हजुर।
लास्ट यो सर र एकजना मेमलाई ए यहाँ चानमुनीको छेउमै अरे दिदी।
बाई बाई गरेको
लास्ट पिरियड मैले पढाएको नानी ल 11मा।
ल सोधिदिनु मेरो छोरी कस्तो थियो भने क्लास 5 देखि त्यो स्कुल पढेको।
नानी
अलिकति
उसलाई कहिले गाली गर्नु नपर्ने क्या नानीलाई।
कहिले भोक पनि लाग्यो भनेन फेरि सर, यत्रो ठुलो हुनु म त भन्छ नि केटा भोक लाग्यो।
अब उहाँ चाहिँ स्पेसली आराम गर्नु पऱ्यो नि, तपाईँले भनिदिनु पऱ्यो नि।
आराम गर्नु पर्यो, त्यही त आराम गर्नु पर्यो अब है।
अब यस्तो सबै भेटघाट गर्नु पनि अब एकदमै साह्रै पर्छ कि। अब एक दुईजना फ्यामिली मेम्बरहरू अरूले भेटघाट गरिदियो होइन।
होइन होइन केही छैन, म सक्छु मेरो छोरीको लागि। म अहिले पछि हट्दिनँ, तपाईँहरू आएको बेला म आएर उभिन्छु। म उभिएँ भने त तपाईँहरू हुनुहुन्छ, म उभिनँ भने तपाईँहरू कहाँ हुनुहुन्छ?
नमस्कार, जय गोर्खा। आज गोर्खा समाजमा घटेको एउटा दुःखद घटनामा उहाँको दुःखमा सहभागिता जनाउन आज गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अध्यक्ष श्रीमान मन घिसिङज्यू र उहाँकोसँग हामी खरसाङ दार्जिलिङका GNLF GNWका सदस्य र आज उहाँको परिवारलाई भेट्न आएको छौँ। र यो एउटा गोर्खा इतिहासमा एकदमै दुःखद घटना, गोर्खा इतिहासको सबैभन्दा कालो दिन पनि हामी भन्न सक्छौँ। र उहाँसँग संवेदना जताउनु आयौँ, तर हाम्रोमा शब्दै छैन उहाँलाई, उहाँको परिवारलाई कुन शब्दले हामी संवेदना जगाउनु। र त्यसले गर्दाखेरि जुन एउटा स्कुल पढ्ने नानी स्कुल घरदेखि स्कुल, स्कुलदेखि घर आउनु त हाम्रो नानीहरू सुरक्षित छैन भनेदेखि आज हाम्रो कानुन व्यवस्थाको हालत के होला, बडा चिन्ताजनक अवस्था छ। त्यही माथि सिलगढी जस्तो जग्गामा अलिक हामी माइनोरिटीमै छौँ, माइनोरिटी भएर पनि हुनसक्छ सुरक्षित नभएको। त्यसले गर्दाखेरि आज हामीले उहाँको परिवारलाई भेट्यौँ, उहाँसँग बातचित गऱ्यौँ, दुखेसो साट्ने कोसिस गऱ्यौँ अध्यक्ष मन घिसिङले हामीले, तर यो दुखेसो साट्नु नसक्ने अवस्था छ। त्यसले गर्दाखेरि हामी माग गर्छौँ कि यो जुन चाहिँ जुडिसियरी छ हाम्रो, यो यस्तो अवस्था छ, यसमा कानुन व्यवस्थाको बदलाव होस्। जुडिसियरीले यस्तो बदलाव गरोस् कि यस्तो सजाय होस् जुन जसले यो रेप जस्तो, किडन्याप जस्तो, मर्डर जस्तो घटना घट्छ, लेने then suit and साइडको अर्डर जस्तो एउटा कानुन आउनुपर्छ भन्ने हामी अपिल गर्छौँ। यो कानुन आएन भनेदेखि भोलि गएर अझै हाम्रो छोराछोरीहरू यस्तो घटनाको शिकार बन्छ। त्यसले गर्दा म भारत सरकारलाई, पश्चिम बङ्गाल सरकारलाई अनुरोध गर्छु कि यो जुडिसियरी व्यवस्थामा एउटा कडाभन्दा कडा एउटा ठोस निर्णय लिया जाओस्, ताकि भोलिको दिनमा कसैले पनि यस्तो हिम्मत गर्न नसकोस् भन्ने म आह्वान गर्छु। र यो व्यक्तिलाई कडाभन्दा कडा सजाय, यो अपराधीलाई कडाभन्दा कडा सजाय दिया जाओस् भनेर हाम्रो पार्टीको माग छ। हामी सम्पूर्ण गोर्खा जाति, सम्पूर्ण हाम्रो जातिहरू जति पनि हामी बसेको छौँ, सबैको माग यही छ कि अपराधीलाई कडाभन्दा कडा सजाय होस्, नत्र भनेदेखि सरकारले सजाय दिनु सक्दैन भनेदेखि यसलाई जनताको, पब्लिकको हवाले गरिदियोस्, पब्लिकले यसको निर्णय लिन्छ भन्ने पनि म यहाँबाट भन्न चाहन्छु। तर सक्छ भनेदेखि हाम्रो जुडिसियरीमा ठुलो फेरबदल ल्याए जाओस् भारत सरकारले, राज्य सरकारले भन्ने हामी आह्वान गर्छौँ।